दर्शकबिन, अन्तत आफ्नै प्रेमी मार्ने हत्यारा प्रेमिका र उहाँको श्रीमान र उनका सहयोगी दुईजनालाई नेपाल प्रहरी बिर्तामोड इलाका शाखाले पक्रिन सफल भएको छ।
ऊ त बलुवामा पुर्न आँटेको अरे, परतिर उति दुईटा घरमा बत्ती बलेकोले कुकुर भुकेकाले त्यता नलगेर यहाँ राखेको भन्ने कुरो।
यहाँ ए अँ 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 दर्शकबिन, जानुका भन्ने एकजना प्रेमिका हत्यारा जसले भारत गुजरातका एकजना चाहिँ उनका प्रेमीलाई मारिदिएका थिए। हामी उहाँहरूसँग कुराकानी गर्न चाहन्छौँ। पक्राउ परेका छन्। नेपाल प्रहरीले अत्यन्तै ठुलो साहसीपूर्ण काम गरेका छ। उहाँहरूलाई स्यालुट पनि हामी भन्न चाहन्छौँ। यहाँ अब नजिकै उहाँहरूसँग जोडिन्छ। नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, मेरो अन्जु श्रेष्ठ।
तपाईँको नाम भन्नु न दर्शकहरूलाई। अहिले त पक्राउ गरेछ नि प्रेमी मार्ने त्यो चाहिँ जानुकालाई होइन?
हजुर हजुर,
जानुकाको घर चाहिँ यहाँदेखि कति टाढा हो?
यहाँदेखि पहिला चाहिँ यहीँ थियो अरे, हजुर अहिले चाहिँ शनिश्चरीतिर बनाएको छ।
ए अँ ए भनेपछि यही गाउँमा उसको यहाँबाट 3 किलोमिटर जानुकाको चाहिँ जो हत्या गरे हत्याराको उसका सहयोगीहरू चाहिँ को को थिए, के बुझ्नुभयो?
3 किलोमिटर पर्छ होला। हजुर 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 हजुर। उसको सहयोगी चाहिँ एकजना फुपूकै छोरा अरे, जानुकाको फुपूकै छोरा, एकजना चाहिँ अब के परिवार दलित
हजुर हजुर, दलित केटो परी।
परिवार नाम थाहा भएन, नाम थाहा भएन हामीलाई तिनको।
ए हजुर हजुर, ए ए ए ए ए उहाँहरू पक्राउ परिसक्यो त होइन?
पक्राउ परिसक्नुभयो,
तपाईँले अब यो अपराधीहरू पक्राउ परिसकेछ, उहाँको श्रीमान पनि पक्रियो होला होइन? के थाहा पाउनुभयो?
श्रीमान पनि पक्रिएको
पक्रेको छ, श्रीमान पनि पर्नुभयो।
श्रीमान पनि पक्रियो, श्रीमान पनि पक्रियो आमा।
पक्रिएको अरे।
दर्शक पनि यहाँनिर अब म बहिनीलाई ल्याउँछु। तपाईँले यो लास पहिला देख्दाखेरि यो अपराधीले मारेको, जानुकाले मारेर यहाँ फ्यालेका लास कस्तो अवस्थामा देख्नु भएको थियो?
हामी चाहिँ घरमै थियौँ, अनि हजुरबा खन्दै हुँदो रहेछ, अनि हजुरबा कुदेर जानुभयो, देख्नु भएछ नि त बोरामा, अनि कुदेर जानुभयो, यहाँ यस्तो यस्तो छ, मलाई बास्ना आयो, गन्ध आयो होइन, के छ आऊ न भन्नुभयो।
अँ अँ ए अँ अँ अँ
अनि म चाहिँ काम गर्दै थिएँ, अनि त्यहाँ बडी आउनुभयो, अनि हिँड्न जाउँ यता, यहाँनिर के छ अरे बोरामा पोको पारेको छ भनेर भन्नुभयो होइन। अनि हामी आयौँ, आएर सिधै हेऱ्यौँ हामीले, अब डर भएन नि त, यत्रो वर्ष सँगै माया जन्मी हुर्की गरेको ठाउँमा त्यस्तो केही सुनेको पनि थिएन।
अँ अँ
अनि बडी र म आयौँ, आएर यसो यहाँ हेर्दाखेरि त ठ्याक्कै मान्छे नै हो, यस्तो पुरै देखिरहेछ होइन।
घुँडाहरू पुरै दुखेको।
घुँडा, हजुर घुँडा खुम्च्याएर यसो गरेर उतापट्टि फर्काएर मान्छे नै हो होइन। म चाहिँ डरले भागिहालेँ।
अँ अँ अँ
अनि बढी अनि सबैलाई करायौँ हामीले, यहाँ त मान्छे नै होला, पशु त होइन होला भनेर सबैजना आए पछाडि अनि सबैजना हल्ला हल्ला भयो।
अँ तपाईँहरू गाउँले सबै बेला आउनुभयो त्यति बेला?
हजुर भयौँ।
अनि प्रहरी
प्रहरी सरहरू पनि आउनुभयो?
एकछिन पछाडि पुलिस बोलायौँ,
बोलायौँ,
अँ
अनि वडा कार्यालय बोलायौँ पहिला, अनि त्यहाँको मान्छे आए पछाडि सबैले हेरे पछाडि मान्छे नै हो भन्ने फिक्स भयो।
अँ
अनि त्यस पछाडि पुलिस बोलाउनु भएको।
आमा, हामी तपाईँसँग जोडिन्छ र बुवा पनि हुनुहुन्छ। बुवा केही बोल्दै हुनुहुन्छ? बुवा, यहाँनिर यो अपराधीले चाहिँ मारेछन् जानुकाले, उनका प्रेमी मारे है, प्रेमिकाले होइन। जानुका थापा ती चाहिँ 32 वर्षीय दिदीले जो हत्या गरे आफ्नो प्रेमीलाई चाहिँ भारतका ती गुजरातका 40 वर्षीय उहाँका प्रेमीलाई होइन। ट्याटु पनि यस्तो यस्तोमा के थियो अरे बुवाले के देख्नुभयो? आरएन के के भन्ने ट्याटु थियो अरे होइन, यस्तोमा बुवाले देख्नुभयो।
ट्याटु
यो घटना पहिलो घटना घट्यो, अपराधीहरूलाई पक्राउ गरिसक्यो नेपाल प्रहरीले होइन।
पहिले हो, गरिसक्यो।
यी त्यो जानुका भन्नेको गाउँ चाहिँ यी नै हो ठ्याक्कै बुवा?
अलि पर,
यही नै हो, यी परतिर यहाँ अलिकति पर्छ
ए अलि परतिर, यो खोलादेखि अलि परतिर, ए नजिकै,
अलि पर हो यो चोक,
होइन, यहीँ नजिकै थियो,
ए यो चोकदेखि नजिकै।
यही चोककै छेउमा अरे।
यो चौकदेखि मुनतिर हो। त्यसपछि अहिले चाहिँ पर संसारैमा बस्थे, घर बनाउँदै हुनुहुन्छ उहाँ।
अहिले त संसारै छ।
के जान्नुहुन्छ उनका बारेमा? के जान्नुहुन्छ अगाडि? के जान्नुहुन्छ? के जान्नुहुन्छ?
अगाडि त्यति केही पनि जान्दैन
अलि यता ल्याए बुवालाई होइन। कस्ती थिइन् यहाँनिर उनको हाउभाउ, बोलीचाली, चालचलन पहिला जानुकाको यो गाउँमा?
जानुकाको राम्रो थियो हेर्दाखेरि। अब यहाँ तल मन्दिरमा पनि त्यो खाटहरू कुर्सीहरू दिएको उसले त्यसो गरेर दिएको छ त्यहाँ, अहिले पनि रहेछ त्यो।
ए उसैले दिएको
हिजो अस्ति हामी गएको थियौँ त्यहाँ, जानुकाले दिएको रहेछ।
जानुकाकोमा?
अनि त्यो अनि उहाँलाई अब मन्दिरले एउटा गाम्चाहरू ओढाइदिएको थियो होला के त्यस्तो ल्याइदिएको थियो नि त रहेछन् भनेर कुरो गर्दै थियो त्यहाँनिर।
अँ ए ए ए त्यो सुद्धा गरे कि?
त्यस्तो पनि गरेको मान्छे हो। त्यस्तो त्यो मार्नै पर्छ भन्ने म चाहिँ मान्छे चाहिँ अब त्यस्तो देखिँदो रहन्छ होइन, तर अब भित्रभित्र त्यस्तो
जे सामाजिक काम पनि गरेको। अँ अँ
के हो नि अब त,
कसरी जाने।
अँ आमा, अचम्म लागेन आफ्नै प्रेमिकाले चाहिँ प्रेमी मार्यो है यो तपाईँहरूको गाउँमा?
अब लाग्यो नि, अब लाग्दा के गर्नु र हामी अचम्म त के के भयो भने डर
अचम्म भन्दा नि भयो, डर भयो नि हामीलाई त।
हजुर हजुर,
मर्दो भयो। अब यो ठाउँमा यसरी
दुई चार रात हामीलाई बस्न पनि गाह्रो भयो, सुत्नै गाह्रो
यहाँनिर तपाईँहरूलाई
हो भने कसरी बाँच्नु अब?
भयो।
अब हामीलाई त त्यो भएन त, यहीँ घुरेनमा
हो
कहाँबाट ल्याएर यहाँ हामीलाई फसाउन पो खोजेको हो कि कसले हामीलाई भन्ने भयो हामीलाई।
ल्याएर त्यस्तो पनि भयो नि हामीलाई।
भनेपछि 5 लाखको त्यो चाहिँ लोभमा ऊ त्यो दुईवटा अरू संलग्न भएका उसका सहयोगीहरू होइन, एउटा सापकोटा कि के भन्ने उनका भदै केटो फुपूको
हजुर, एकजना फुपूको छोरा अरे,
फुपूको छोरो भाइ कि दाजु हो नि।
छोरो, फुपूको छोरो उसका जेस माइती भनौँ होइन, ती साना भाइ अनि अर्को परिवार भाइले मारे यहाँनिर होइन।
मारे। हजुर,
उनका श्रीमान पनि घरमै रहेछन्। श्रीमानले चाहिँ किन बोलेनन् होला तपाईँहरूको विचारमा कस्तो लाग्छ?
खोइ उहाँको श्रीमानले चाहिँ अब नमारौँ भन्ने कुरा चाहिँ गर्नुभएको अरे। अब उहाँ जानुकाले नै चाहिँ होइन मार्नै पर्छ यो मान्छेलाई भन्ने कुरा आएर मारेको हो भन्ने कुरा गर्नुभयो अरे
त्यस्तो चाहिँ सुनेको हो, त्यही समाजमै
2 दिनसम्म त त्यो के अरे सिग्नेचर कि के भन्ने रक्सी पनि खुवाएका अरे नि त होइन?
श्रीमानले। हजुर, खोइ त्यसै भन्ने सुन्नमा हल्ला आउँछ।
हल्ला जे होस् बजारमा त्यो छ।
हजुर,
हामीले देखेको होइन, नदेखेको कुरो हल्ला चाहिँ सुनेकै हो।
हल्ला चाहिँ हो,
यहाँ बुवा के बोल्न खोज्दै हुनुहुन्छ? बुवा नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो कुमार खड्का हो, यहीँ छेउमा।
अचम्मको घटना घट्यो यहाँनिर बुवा।
म नि आली काट्दै थिएँ, मान्छेहरू सबै हारेर गएर कुदेको देखेर आएँ। अनि आउँदा म पनि आएँ, आएर हेर्दाखेरि साँच्चै मान्छे नै जस्तो लाग्यो, मान्छे नै थियो।
मान्छे नै थियो सुरुमा त चिन्नु भएन अरे होइन तपाईँहरूले यहाँनिर?
सुरुमा त मान्छेले
कसरी चिन्नु बोराले?
त्यो बोरालाई पुरै सिलाएर हालेका थिए यहाँ।
अब सिलाएर हालेको थियो,
सबै सबै सिलाएको नि,
अँ अँ
अनि अरूले भने कसैले त बाख्रो भने, कसैले सुँगुर भने, मैले भने यो त बाख्रो सुँगुर त होइन, मान्छे नै हो जस्तो कि यस्तो पारेर राखेको थियो नि त।
ए
अनि त्यो हुँदाखेरि मैले भने यो त मान्छे नै हो भने, अनि साइडमा गएँ, एकछिन हेरेँ।
घुँडा खुम्च्याएर खाँदेको अनि यसो थियो अरे नि।
अनि त्यतिखेर पुलिस आउने बेलामा त म आइपुगिरहेको थिएँ,
मैले त हेरिनँ मैले त।
ए अँ। अनि अहिले त यो जो जे होस् आफ्नो प्रेमी मार्ने प्रेमिकालाई पनि नेपाल प्रहरीका सरहरूले पक्राउ गरिसक्नु भएछ है।
अनि
उहाँहरूले अत्यन्तै ठुलो काम गर्नुभयो। भारतको एउटा मान्छे यहाँ आएर मऱ्यो, प्रेमिकाले प्रेमी मारिदियो होइन, जुनसुकै जात जेसुकै भए पनि होइन उहाँहरूको प्रेम बसेको थियो होला होइन।
मारिदियो।
उसले त धेरै पैसा ल्याएको भन्ने बुझिएको छ नि त होइन यो जानुकाले त्यो प्रेमिकाबाट।
उसले अगाडिदेखि नै यिनीहरूको लोन तन रहेछ, पैसा पनि लेनदेन रहेछ। बिचमा अब पैसाको बारेमा अब पछाडि दिन कट्दै गयो, दिन कट्दै जाँदाखेरि अब यिनीहरूको ट्राम्स अलि हट्दै जाँदाखेरि यो पैसाको लेनदेनको लागि आएको रहेछ।
अँ अँ
अनि आउँदाखेरि यसले भन्यो अरे कि पैसा दे कि तँलाई लान्छु भन्दाखेरि अनि यसले हत्या गर्न बाध्यता भएको बुझेँ मैले चाहिँ।
ए मारिदियो।
होला
दर्शकबिन, अचम्मको घटना घटेको छ झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 4 यो सासी गाउँमा।
यो मार्ने व्यक्ति चाहिँ वडा 7 को पर्छ, 7 को
दर्शकबिन, वार्ड नम्बर 7को मार्ने मान्छे पर्छ, यहाँ 4मा ल्याएर फ्यालिदियो उसले।
मार्ने चाहिँ 7 को, 4मा लिएर।
उनले यो मान्छे मार्नेले यो एकदमै अत्यन्तै नराम्रो काम गर्यो होइन। उसले यहाँ ल्याएर कलबटमा, पानीको कलबटमा फ्यालिदियो, यो होम पाइपमा फ्यालिदियो होइन।
यो त रेडियोमा त सुनेको थियो यसरी यसरी मान्छे मार्छन् भनेर, तर यहाँ चाहिँ स्वयं देख्न पाइयो।
गाउँभित्र नि हौ, गाउँभित्र ऊ त बलुवामा पुर्न आँटेको अरे।
यहाँ ए अँ
परतिर उति दुईवटा घरमा बत्ती बलेकोले कुकुर भुकेकाले त्यता नलगेर यहाँ राखेको भन्ने कुरो पनि
अँ अँ त्यो मार्नेहरूले त्यसो भनेर अन्त्यमा पक्रिसकेपछि
घरमा यहाँ लिएर आउँदाखेरि त्यसो भन्ने कुरा चाहिँ गरे।
ए यहाँ पनि ल्याए, सरहरूले ल्याउनु भयो, तिनैजनालाई ल्याए।
ल्याउनु भयो, ल्याउनु होइन, एकजना महिला र त्यही परिवार भाइ चाहिँ।
अँ अँ जानुका र परिवारलाई दुईजनालाई ल्याए, के के गर्यो कसो गर्यो भनेर।
हजुर, अँ ल्याएर यहाँ हतियारहरू कहाँ छन्, कहाँ फालेको छ भनेर सबै सोध्नुभयो सरहरूले।
अँ अँ
अनि यहीँ होम्पाभित्रै हालेको हो हामीले, यहीँ छ, जेब्रामा च्यान लागेको थिएन, त्यही भएर त्यहाँ भेट्नु भएन होला भन्ने कुरा पनि गर्नुभयो त्यो भाइले।
ए त्यो परिवार भाइले पुरै बोलो अपराधी
हजुर, पुरै पुरै हामी जतिकै
पुरै उनीहरू हतकडी लाएर सरहरूले ल्याउनु भएको थियो।
हतकडी लगाएको थियो, पुरै हामी जत्तिकै उसलाई केही नर्भस जस्तो लागेन मलाई, थिएन थिएन।
केही नर्भस फिल थिएन, एकदम ऊ सन्तोक थियो।
सन्तोक जस्तो देख्यौँ हामीले चाहिँ यसो हेर्दाखेरि
अँ
अरूले भन्दा उसले चाहिँ राम्रो बोल्यो,
हतियारी।
त्यो परिवारले राम्रो बोलो,
हजुर,
उसैले बोल्यो सबै कुरा उसैले
पुरै फलल बले यहाँ फलाफली।
सबै सबै फरुवा कहाँ फालेको छ भन्दाखेरि यस्तो हातकडी लगाएकै हातले उता बाँसघारीतिर यस्तो गरेर उसले पुरै सङ्केतले
खुलाइदियो।
उसले देखाएको हो नि त, उहीँ छ त
अँ
उसैले देखाएको, यसरी
भनेर देखाएको छ।
अनि झोला
हातले।
ए उहीँ छ फरुवा भनेर भने।
हजुर हजुर, उतै फालेको हो भन्ने कुरा गरेँ।
पहिलो नम्बर चाहिँ गाड्ने उनीहरूको योजना रहेछ। त्यस पछाडि अब त्यो गाड्ने त्यो योजना उनीहरूले फेल खाएपछि अनि यहाँ दोस्रो नम्बर चाहिँ यहाँ नै हाल्नुपर्छ भनेर उहीँदेखि सेटिङ भएर आएको रहेछ यिनीहरू घरैबाट।
अँ अँ डाइरेक्ट घरैबाट सेटिङ भएर आएको।
हेरेको अरे,
अनि
ए अँ
दिउँसै हेरेको अरे।
अघिल्लो दिन 2 दिन भएको थियो, हामीले यता कहाँ फाल्ने भनेर हेर्न आएको भन्ने कुरा गर्ने।
हेरिवरी
भन्छ मान्छे नै नमारी योजना गरेका।
मान्छे मारिसकेपछि चाहिँ हेर्न आएको होला नि कहाँ
गरिसक्यो,
ए ए ए
फाल्ने भनेर।
दुई दिन त घरमै राखे
ए ए ए ए ए भने खोलाकै बगरमा अपराधीले लगेर गाडेको भए त यो त इनाकाम हुने रहेछ होइन?
त्यस्तो उयो हुने।
हजुर हजुर, थाहा हुने थिएन।
होइन, यो त कसैले थाहा नपाउने, जे होस् त्यो मर्नेको पनि भाग्य रहेछ होइन,
भाग्य रहेछ यो त।
हजुर,
उसको फ्यामिलीमा पुगेको कुरो। त्यो लासलाई चाहिँ के गरे अहिले तपाईँहरूले के बुझ्नुभयो?
तर यस्तो रहेछ अब
अँ
यो
त्यो यो खोलामा
लगिसके भन्ने कुरो छ त।
लास चाहिँ कहाँ लग्यो हामीलाई पनि थाहा भएन।
गाडेको भए
अँ
पनि के हुने रहेछ भने त्यो उहाँदेखि यहाँ जान्छु भनेको रहेछ नि त त्यो केटोले त।
ए इन्डियाबाट?
इन्डियाबाट यो फल्ने केटीकोमा यसरी उसले त उहाँ त अब 7 वर्षसँगै बसेको केटी रहेछ यो होइन।
अँ
अनि त्यसले गर्दा उसले चाहिँ त्यहाँ जान्छु भनेर उहाँदेखि पैसा उठाउन जान्छु भनेर आएको रहेछ।
अँ अँ
अनि त्यसले गर्दा पक्रिन्छ पक्रिन्थ्यो, लास्ट चाहिँ भेट्दैन थियो खोला गाडेको भए।
भनेपछि उता इन्डियाबाट डाइरेक्ट नेपाल प्रहरीलाई उहाँहरूले फोन गरे अनि थाहा पायो होला होइन उजुरी गरेपछि।
थाहा पाएँ हजुर।
अब यहाँ
त्यसो
अँ अँ
भेटेपछि यहाँबाट उता गर्नुभयो कि उताबाट यता गर्नुभयो, त्यो चाहिँ अब उहाँहरूलाई नै थाहा होला।
भनेपछि उनको घरमा चाहिँ गुजरातमा चाहिँ त्यो उसको प्रेमीले चाहिँ म जान्छु जानुकाको घरमा भनेर भनेका रहेछन्, अनि आए होइन।
पुलिसले पक्राउनु हो, त्यसो गर्दा पत्ता लाग्यो मजा।
दिदीले केही पनि अघि कुरा गर्दै हुनुहुन्थ्यो भने यो खोलामा लाने चाहिँ उनीहरूले विचार गरे कि गरेनन् अरे त्यो केटाहरूले,
यहाँ बत्ती पनि बलेको देख्यौँ हामीले, कुकुर पनि भुकेको कारणले चाहिँ यता होम्पाभित्र हाल्यौँ भन्ने कुराहरू।
त्यो परिवारले
हजुर, परिवार भाइले। हजुर, हामी बाइकमा जुन मार्ने त्यो के अरे जानुकाकै श्रीमानको बाइकमा चाहिँ हालेर दुईजनाले पछाडि एकजना बसेर अगाडि समातेर ल्याएको भन्ने कुरा गर्नु।
केमा ल्याएका रहेछन् लास चाहिँ? लासलाई बिचमा राखेर अत्यन्तै साहसीपूर्ण तरिकाले ल्याएछन् होइन ती अपराधीहरूले।
हजुर, बिचमा राखेर। हजुर हजुर हजुर, पानी धेरै दर्केको थियो, हामीले अन्त लान सकेनौँ अनि यहीँ खाँद्यौँ भन्ने कुरा गरेको थियो भाइले।
कार्यक्रम ए पछि बगर सगर कहीँ लान सकिनँ भने
हजुर, अब त्यो उता चाहिँ त्यो बत्ती पनि बलेको, उताबाट कुकुर पनि भुकेकोले गर्दा उताबाट कोही मान्छे आएको हो कि जस्तो लाग्यो अरे। हजुर हजुर हजुर, त्यसै भनेको हामीले सुनेको।
उनीहरूलाई डर लाग्यो अरे, यहाँ त्यसै भन्छ ऊ।
अब
उसैले चाहिँ भनेको
दर्शकबिन, अचम्मको घटना घटेको छ झापाको अर्जुनधारा नगरपालिका नम्बर 4 मा लास।
यति पत्ता लागेपछि चाहिँ हामीलाई धेरै सन्तोक भएको छ गाउँमा बस्न।
नभए त तपाईँहरूलाई पनि यहाँ पक्रेर लान्थ्यो होला सरहरूले
हजुर, हामीलाई त अब घाँस काट्न बाहिरभित्र गर्ने पुरै डर नि हामीलाई त।
होइन? एकदम
हजुर, बाँच्नै पो डर हुने भयो त। कोही मान्छे नयाँ नौलो यसो बाटोमा हिँड्यो भने पनि आफूलाई शङ्का चिसो हुने क्या, झसङ्ग हुने त्यस्तो भइसकेको थियो।
पक्कै पनि दर्शकबिन, अब यस्तो घटना यहाँ नघटोस् र कसैले पनि नघटाउँ। हाम्रो देश नेपालमा सबै मिलेर बसौँ, काटमार नगरौँ, कसैले कसैलाई नमारौँ, हामी यही भन्न चाहन्छौँ। कार्यक्रमको अन्तिम अन्तिममा छौँ र कार्यक्रमको अन्त्यमा हामी यहाँका चाहिँ हाम्रो आजका अतिथिज्यूहरूसँग हामी कुराकानी गर्न चाहन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ बुवा यस्तो अपराधीलाई?
यस्तो अपराधीहरूलाई पक्राएर चाहिँ अब सजाय दिनुपर्छ सबैतिर खोजी खोजी।
आमा के भन्नुहुन्छ? तपाईँ बुढ्यौली हुनुहुन्छ हामीभन्दा धेरै।
मैले चाहिँ भन्न खोजेको खोइ यो त त्यति सजिलो छोड्नु चाहिँ नहुने हो। अब के हो अहिलेको कानुन कस्तो छ, जन्मकैद गर्नुपर्ने जस्तो लाग्छ हामीलाई चाहिँ।
जन्म कैदै गर्नुपर्ने जस्तो लाग्छ हामीलाई चाहिँ यो अपराधीहरूलाई।
यस्तो अपराधीहरूलाई
दिदीको विचारमा जन्म कैद गर्नुपर्छ भन्ने कुरा।
हजुर, जन्म कैदै गर्नुपर्छ। फेरि फेरि पनि यो पटक पटक पनि फेरि दोहोरिने हो कि अब बानी भइसक्यो नि त, त्यस्तो लाग्छ। हजुर,
जानुकाको छोराछोरी चाहिँ केही रहन्छ, केही बुझ्नु भएन?
छोरी छ, उसको साखै छोरी छ, अगाडिको आमाको दुईजना छन् अरे, छोरी र
छोरी कि छोरा एकजना हुनुहुन्छ अरे, अनि दुईटा श्रीमान ए श्रीमती अरे, अगाडिको श्रीमतीको चाहिँ छोरा र छोरी भन्ने कुरा, तिनजना अरे
ए
उसको छोरी छ अरे,
भन्ने,
त्यो बच्चाहरूलाई चाहिँ नेपाल प्रहरी सरहरूले लानु भएन?
लगेन नै।
ए ए ए ए ए साना सानै होलान् होइन?
माइती लगेको छ अरे भन्ने सुन्नमा चाहिँ आएको छ। अब खोइ होला।
कार्यक्रमको अन्तिम अन्तिममा छ, बुवा के भन्नुहुन्छ?
मैले चाहिँ सुन्दाखेरि जेठीपट्टिको एउटा छोरी र योपट्टिको एउटा छोरो र एउटा छोरी छन् अरे।
के भन्नुहुन्छ बुवा अब यस्ता अपराधीलाई?
त्यसो चाहिँ अरे।
अपराधीलाई कस्तो कडाइ कस्तो सजाय होस् जस्तो लाग्छ बुवालाई?
यसलाई त जिन्दगीभरि नै जन्मकैद हुनुपर्ने राख्नुपर्ने, अब फेरिदेखि नपर्ने।
जन्मकैद राख्नुपर्छ भन्ने तपाईँहरूको विचार होइन? यस्तो घटना नघटोस् अबदेखि पक्कै पनि। दर्शकबिन, अबदेखि हाम्रो देश नेपालमा यस्तो घटना नघटोस् र झापाको अर्जुनधारा नगरपालिका नम्बर 4 यो सासी गाउँमा भएको अत्यन्तै डरलाग्दो घटना, जहाँ कि आफ्नै प्रेमिकाले आफ्नै प्रेमी भारत गुजरातका RN टाटु लेखेका जो बोरामा लास फ्यालेका थिए, यो घटनास्थलबाट हामीले आज उठाएका थियौँ यो केस। आज हामीले अन्तत ती हत्यारा जानुका लगायत उहाँका सहयोगी र श्रीमानलाई नेपाल प्रहरीको इलाका प्रहरी कार्यालय बिर्तामोड झापाले पक्राउ गरेर अहिले उहाँहरूलाई जेल चलान गरेको यहाँहरूमाझ यो अन्तिम फलोअप भिडियो लिएर आयौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई र लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र हाम्रो दर्शकलाई 50वटा भन्दा धेरै देशहरूबाट हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म तपाईँको आफ्नै साथी बिरु पापु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो। ल धन्यवाद छ यहाँलाई है। Thank you everyone. ल।